बेहागी चुन्नामा लरी लरी ला।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईलाई भिडियोमा। फेरि पनि तपाईहरुको लागि भनेर तपाईहरुको सामु एउटा अर्को भिडियो लिएर चाहिँ आइसकेको छु। अनि दुई चार दिनको एकदम व्यापक गर्मीपछि चाहिँ आज चाहिँ एकदम शीतल भएको छ है। अघि बेलुकाको टाइममा चाहिँ मजाले पानी पर्यो, त्यसले गर्दाखेरि दुई चार दिनको गर्मी चाहिँ अहिले एकदमै डाउन भएको छ। दुई चार दिन गर्मी हुँदा चाहिँ छाला पनि पिल्सेला जस्तो फिल भएको थियो है। अनि न्युजहरूमा चाहिँ धेरै ठाउँमा यो गर्मीले चाहिँ मान्छेहरू बेहोस हुने हैन, त्यस्तो खालको घटनाहरू चाहिँ सुन्नमा आइरहेको थियो। अनि जस आज चाहिँ अघि बेलुकाको समयमा मजाले पानी पर्यो है, अहिले एकदम मौसम चिसो भइरहेछ। अनि त्यही चिसो मौसमको चाहिँ अनुभव गरौँ भनेर चाहिँ मैले यसो गोप्रो लिएर चाहिँ बाहिर चोकतिर निस्केको छु। तपाईँलाई यताको म दृश्य देखाउने छु। अनि यो अत्याधिक गर्मी बढेर चाहिँ यहाँबाट नजिकै चिसो खान जाने ठाउँ भनेको माथि मिक्लाजुङ रमिते हो होइन। रमिते जाँदाखेरि ब्याक टु ब्याक अस्तिको दिन र हिजो एक्सिडेन्ट भएछ। त्यतातिर जाँदा चाहिँ तपाईँहरू अलिक सतर्क हुनुहोला साथीहरू। तर जस आज चाहिँ पानी परेर एकदम शीतल छ, त्यही शीतल समयलाई चाहिँ हामी इन्जोय गरौँ भनेर बाहिरतिर निस्केको छु। अनि यो ठाउँ त तपाईँलाई थाहा छँदैछ होइन, थाहा हुनेले तल कमेन्ट लेख्नु होला, थाहा नहुनेले भन्नुहोला। अनि यो एरिया चाहिँ अलिकति भिड हुने ठाउँ हो, यता चाहिँ जोगिएर कुदाउनुपर्छ। अनि साथीहरू अब अरू त अब त्यस्तै हो होइन। मेन कुरो भनेको चाहिँ अब हाम्रो नेपाली महिला दिदीबहिनीहरू आन्टीहरूको चाहिँ अब विशेष चाडपर्व, विशेष चाड भनौँ न, तिज चाहिँ आउँदैछ अबको केही दिनमा। तिज विशेष गीतहरू व्यापक सुन्न पाइन्छ र आजभोलि नै यो तिजका नयाँ नयाँ गीतहरू चाहिँ आइसकेका छन् होइन, यता कता हामी सुन्दै पनि छौँ। तर यो तिजमा चाहिँ कस्तो हुन्छ भने हाम्रो अहिलेको यो टाइममा परम्परा अनुसारले यो हाम्रो तिज मनाउने भन्दा पनि हाम्रो दिदीबहिनीहरूले, हाम्रो नेपाली महिलाहरूले चाहिँ आजभोलि के भन्ने अब त्यसलाई चाहिँ एकदमै खत्तमै पार्नु भएको छ होइन। अब गीतहरू पनि त्यस्तै छ है। तिजको गीतमा भनेको पहिलाको जस्तो परम्परागत होइन, त्यो हुन्छ नि एउटा कथा व्यथा बोकेको त्यो गीतहरू, त्यस्तो खालको सुन्न पाइँदैन आजभोलि। गीतहरू पनि एकदमै लुकेर इयरफोन लगाएर हेर्नुपर्ने सुन्नुपर्ने स्थितिहरू आएको छ। अनि त्यस्तैमा चाहिँ फेरि हाम्रा नेपाली दिदीबहिनीहरू चाहिँ तिजमा त्यस्तो गीतमा चाहिँ एकदमै बवाल नाचेको पनि हामी देख्न पाउँछौँ अबको केही दिनमा होइन। टिकटकभरि छ्यापछ्यापी देख्न पाइन्छ। अनि त्यस्तै त्यस्तै स्थितिहरू आइरहेको छ। आजभोलि पनि एक दुईवटा गीतहरू यसो म टिकटक खोलेर हेर्छु होइन, त्यहाँनिर गीतहरू पुरा ट्रेन्डिङ भइरहेछ। तर गीतको चाहिँ सबै वर्ड्सहरू चाहिँ डबल मिनिङवाला के एकदम होइन, इयरफोन छाडा टाइपको एकदमै इयरफोन लगाएर सुन्नुपर्ने स्थिति खालको गीतहरू आइसकेका छन्।
फेरि त्यही चाहिँ चल्छ नि त।
त्यही चाहिँ फेरि एकदमै ट्रेन्डिङमा हुन्छ, भाइरल हुन्छ। अनि के भन्ने साथीहरू, अब त्यस्तै छ हाम्रो नेपालमा। अब आन्टीहरूको डान्स देखिन्छ, त्यसमा फेरि साडी उचालेर नाचेको, गीतको बोल त्यस्तै हुन्छ, त्यसमा त्यो गीतमा फेरि मोडलहरू हुन्छ नि, बाफ रे बाफ, के हो के हो यार, एकदमै अचम्ममा परिन्छ, एकदमै लाजै मर्दो खालको होइन। फ्यामिलीहरूसँग बसेर त त्यो गीतहरू हेर्न पनि सकिँदैन, सुन्न पनि सकिँदैन, एकदमै बेजतवाला। अनि हाम्रो यो यता पनि नयाँ खोलेछ लोकल क्याफे नेपाल अरे। अनि हाम्रो त्यो सिङ्गरहरूले पनि आफ्नो परम्परागत गीतहरू बिर्सेर त्यो भल्गर गीतहरू के बनाएको होइन, मोडलहरू पनि त्यस्तै। फेरि हुन त मोडलहरूलाई त के छ र, नाच्दै बाबतको उनीहरूलाई पैसा आइहाल्छ, त्यही हो, एनी how पैसा कमाऊ हो। अब त्यस्तो भल्गर गीतहरूले गर्दाखेरि चाहिँ हाम्रो तीजको चाहिँ एउटा के भन्छ अब हाम्रो महिला, नेपाली महिला दिदीबहिनीहरूको तीजको एउटा त्यो रोनक हुन्छ नि, विशेषता, त्यसको मेन आइडेन्टिटी त्यो चाहिँ दिन प्रतिदिन गुम्दै गइसकेको छ हैन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक विचार गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई हैन। हाम्रो नेपाल सरकारले पनि त्यस्ता त्यो भल्गर गीतहरू हुन्छन् नि, त्यस्तोलाई चाहिँ ब्यान्ड गर्नुपर्ने पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अब
तपाईँहरूमा के छ सल्लाह सुझाव?
सल्लाह सुझाव के छ भन्नुहोला, त्यस्तो त्यो छाडा गीत छाडा नाच देखाएर पनि तीज मनाइन्छ त। अनि फेरि अरू त्यो त गीतहरू त त्यस्तो भइहाल्यो। अब सबैभन्दा अर्को डेन्जर भनेको चाहिँ फेरि यो तीजको बेला चाहिँ के भन्ने अब हाम्रो नेपाली जनताहरूको चाहिँ, जनता मतलब अब दिदीबहिनीहरूको चाहिँ त्यो लाइफस्टाइल स्ट्यान्डर्ड पनि त्यसमा पनि भेदभाव देखिन्छ क्या। अब अलिक धनीमनी व्यक्तिहरूको चाहिँ यो तीज चाहिँ एउटा बहाना मात्रै हुन्छ, उनीहरूको चाहिँ यो बेला चाहिँ एकदम सोहब ज्यादा हुन्छ क्या, आफ्नो खतरा है घर गहना कपडा। अनि उनीहरूको फेरि त्यो तीजको दर खाने कार्यक्रम पनि ठुल्ठुलो पार्टी प्यालेसतिर रेस्टुरेन्टतिर होइन, त्यस्तो खतरा हुन्छ। अनि त्यो अर्को भनेको चाहिँ फेरि के अरे त्यो तीजको व्रतमा चाहिँ व्रतको अघिल्लो दिन चाहिँ एकदम बबाल पार्टी क्या। अब के हो त्यो, त्यस्तो पनि हुन्छ, दारू पानीको पार्टी पुरै खतरा है। अब अहिले त अब दिदीबहिनीहरू माइत जाने भन्दा पनि तीज मनाउन त क्लबतिर, बारतिर, रेस्टुरेन्ट त्यस्तोतिर जान थालेको छन् क्या। एकदमै खतरा भनौँ कि के भनौँ होइन। अब अनि गरगहना सो अफ गर्ने, अब हुनेले त गर्छन् होइन, नहुनेले नहुने चाहिँ अब फेरि के भने यहाँनिर यत्तिकै अब यो तीजले चाहिँ के भन्ने, अब मनाउनु त सबैले बराबर तरिकाले मनाउनु पर्ने हो होइन, तर अब हुनेहरूले चाहिँ एकदमै खतरा देखाएर गर्छन्।
एउटा ब्याड ट्रेन्ड
यो चाहिँ तीजमा चाहिँ कसको गरगहना कस्तो, कसले के लाउने, कसले के खाने, कुन कुन ग्रुपले कहाँनिर तीज मनाउने, कम्पिटिसन पनि ज्यादा चलिरहेछ क्या नि एकदम समाजमा नेगेटिभ ट्रेन्ड होइन, यसले एकदमै विकृति चाहिँ खतरा फैलिरहेछ।
एउटा समाजमा नेगेटिभ इम्प्याक्ट क्या, नेगेटिभ ट्रेन्ड।
यसलाई चाहिँ सकेसम्म कन्ट्रोल गर्न सक्यो भने चाहिँ हुन्छ। अब हुनेहरूले त गर्छ, नहुनेहरूले त बिचरा के गरौँ त है। अब कतिको चाहिँ फेरि कस्तो हुन्छ भने नि, अब आफूसँग नभए पनि अब ऋणपान गरेर भए पनि अब त्यो साथीहरूभन्दा कम नहुने खालको एउटा त्यो हुन्छ नि बानी, त्यस्तो पनि छ होइन। त्यस्तोले गर्दाखेरि एकदमै खराब इमेज हुन्छ क्या। अनि के भन्ने अब त्यस्तै अब मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला होइन। अब मैले फेरि हाम्रो दिदीबहिनीहरूको यस्तो उस्तो भनेर चाहिँ अब मैले भन्न खोजेको होइन, तर जुन तरिकाको त्यो गीत तीजको नाममा होइन, तीजको गीतमा त्यो भल्गर गीतहरू, भल्गर त्यो डान्सहरू, उत्तेजना फैलाउने टाइपको उत्तेजक गीतहरू हुन्छ नि, त्यसको त्यो डबल मिनिङवाला हो, त्यो यस्तो चाहिँ बन्द गर्नुपर्छ होइन। अनि अर्को भनेको त्यो तीजको नाममा, दर खाने नाममा ए रक्सी खाएर पार्टी प्यालेसमा रिसोर्टमा नाचेर त्यसरी त पक्कै पनि तीज मनाइन्छ जस्तो लाग्दैन मलाई। अब पहिला पहिला चाहिँ अब तीज भनेको टक्क होइन, माइतबाट दाजुभाइ बोलाउन आउने अनि जाने, खाने, रमाइलो गर्ने त्यस्तो खालको हुन्थ्यो। आजभोलि त रक्सी खाएर पुरै जो त अब मैले के भन्ने धेर होइन, तपाईँहरूले अब देखि नै रहनु भएको छ, देख्दै आइरहनु भएको छ पहिलाको तीज र अहिलेको तीजमा कति धेरै फरक छ। अहिले त तीज त बाहना मात्रै हो, पार्टी गर्ने, आफ्नो गरगहना देखाउने होइन, दारू पानी खाने, यस्तै यस्तैलाई मात्रै अब प्रायोरिटी दिइरहेको हुन्छ कि अब के भन्ने।
हुनेलाई त ठिकै छैन, नहुनेलाई पनि यो गलत उदाहरण बन्छ कति गाह्रो बनाउँछ।
त्यही त गाह्रो हुन्छ नि यो यस्तो। अनि फेरि छोरीचेलीहरूलाई होइन, अब खास गरी महिलाहरूलाई चाहिँ धेरै कुरा चाहिन्छ कि आफ्नो साथीभन्दा कम हुने अब त्यहाँनिर हुँदै हुँदैन, जहिले पनि छोरी मान्छे छोरी मान्छे बिच चाहिँ कम्पिटिसन चाहिँ ज्यादा हुन्छ क्या।
छोरीचेलीलाई सबै थोक चाहिन्छ, नहुनेलाई
अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने कम्पिटिसन ज्यादा,
अनि पाउनलाई गाह्रो, अरूलाई गाह्रो,
अनि घरमा कचकच, अनि उता सबैभन्दा टेन्सन हुने, तनाव हुने त अनि अब घरको बुढो, अब सबै घरको गार्जेनलाई अब पुऱ्याइदिने त उसैले हो।
गार्जेनलाई।
अनि घर झगडा हुने होइन, मिसअन्डरस्ट्यान्डिङ हुने अनेक हुन्छ त्यहाँबाट, अनि बेग्लै तनाव आउँछ है फेरि।
यस्तै नै छ साथीहरू हाम्रो नेपालको अब के भन्ने, सबै अब मोडर्न भएपछि यस्तै हुँदो रहेछ। अब हामीले भनेको त हुन त हामीले भनेर हामीले बोलेर हुने त केही पनि होइन, होइन। अब जस अब देखिन्छ यो तिज आउँदैछ होइन, अनेक काण्डहरू देखिन्छ तिज काण्ड है। को चाहिँ अब दर खान गएर मातेर उत्तानो परिरहेको, को चाहिँ अब झ्यापमा भएर लडिरहेको होइन, कसको के कता के। तिजको नाममा चाहिँ हाम्रो नेपालमा धेरै नै ब्याड ट्रेन्ड होइन, नराम्रो ट्रेन्ड चाहिँ बसिसकेको छ, जसले गर्दा चाहिँ अब कतिको घरबारै बिग्रिन्छ, गाह्रो छ। जस म चाहिँ के भन्छु भने अब त्यस्तो खालको ब्याड ट्रेन्डलाई चाहिँ हामीले भित्राउनु हुँदैन। आफ्नो गच्छे अनुसारको होइन, गच्छे अनुसार आफ्नो घाँटी हेरेर हाड निल्ने भन्छ नि, हो त्यही एकदम गर्नु पऱ्यो
घाँटी हेरेर हात निल्नु पर्यो।
होइन। अब नभएको नभएको डिमान्ड गरेर होइन, आफ्नो क्षमताभन्दा धेरै धेरै अब त्यो डिमान्ड गर्ने अनि त्यो सो अफ गर्ने त्यस्तो गर्नु हुँदैन। त्यो एकछिनको दुई दिनको लागि त्यत्रो गरेर होइन, 2-3 वर्षको लागि ऋणमा डुब्नुभन्दा त आफूसँग जे छ त्यसमै खुसी हुने नि। दुई दिनको लागि दुई दिन सो अफ गर्नको लागि फेरि अनेक गर्न त भएन नि यार, गाह्रो छ हौ हाम्रो नेपालमा। यही तरिका हो भने चाडपर्व त बाहना मात्रै हुन्छ क्या, यसमा आफन्तहरूसँग भेटघाट गर्ने होइन, खाने बस्ने रमाइलो गर्ने त्यो त बाहना मात्रै हुन्छ। अब पछि पछि त चाडपर्व भनेको एउटा बाहना हो होइन, सो अफ गर्ने चाहना हो भने जस्तै हुन्छ साथीहरू। त्यस्तै छ। अब अरू त के भन्ने, आउने दिनमा देखि नै हालिन्छ यो सालको, यो 81 सालको तिजका काण्डहरू। अब हामीले चाहिँ टिकटकतिर, रिल्सतिर, फेसबुकतिर
मौसम चाहिँ अहिले भए जस्तै होस्।
यस्तै नै छ साथीहरू।
यतिको।
अरू के बोल्नु होइन, धेर बोल्दा पनि छुच्चो मात्रै होइन्छ। यस्तै हो, आफ्नो आफ्नो तरिकाले मनाउने हो, आफ्नो गच्छे अनुसार मनाउने हो, सो अफ ज्यादा गर्नु भएन। अरू कुरा यस्तै हो साथीहरू। यति भन्दै अब चाहिँ यो भिडियो म अन्त्य गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल लेख्नुहोला, मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, मन पऱ्यो भने सब्सक्राइब पनि गर्नुहोला भन्दै साथीहरू यो भिडियो म यहीँ बन्द गरेँ। हस्, नमस्ते, गुड बाई।